नमस्कार दर्शकवृन्दहरू, के तपाईहरूलाई थाहा छ कृत्रिम बुद्धिमत्ता अथवा एआईले हाम्रो जीवनलाई कति द्रुत गतिमा परिवर्तन गर्दैछ भनेर? यदि तपाईँले च्याटजिपिटी जस्ता एआई मोडेल र एआईको प्रयोग अरू कुनै ठाउँमा भएको देख्नुभएको छ भने सजिलै अन्दाज लगाउन सक्नुहुन्छ। आज हामी दुई ठुला एआई मोडेलहरू च्याटजिपिटी र डिपसिकको तुलनामा कुरा गर्नेछौँ। साथै डिपसिकले विश्वमा राज गरेका अमेरिकन ठुला टेक कम्पनीहरूलाई कसरी असर गर्दैछ भनेर पनि विश्लेषण गर्ने प्रयास गर्नेछौँ र अन्त्यमा यसको प्रयोग कसरी गर्ने त्यसको बारेमा पनि कुरा गर्नेछौँ। कृपया लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सिनुहोला। आउनुहोस् अब भिडियोलाई अगाडि बढाउँ। एआई भनेको के हो? एआई भनेको कृत्रिम बुद्धिमत्ता हो जसले मेसिनहरूलाई मानिस जस्तै सोच्ने, निर्णय गर्ने र सिक्ने क्षमता दिन्छ। एआई दुई प्रमुख तरिकामा विकसित भएको छ, ट्रेडिसनल एआई र जेनेरेटिभ एआई। ट्रेडिसनल एआईमा डेटा विश्लेषण, फेस रिकग्निसन, रिकमेन्डेसन सिस्टम जस्तै युट्युब, नेटफ्लिक्स आदि पर्दछन्। जेनेरेटिभ एआईमा च्याटजिपिटी, डिपसिक, जेमिनाई, क्लाउड आदि पर्दछन् र यिनीहरूले नयाँ जानकारी सिर्जना गर्न सक्छन्, मानिसले जस्तै कुराकानी गर्न सक्छन्, कोड लेख्न, डिजाइन गर्न, गणना गर्न, इमेज बनाउन सक्षम हुन्छन्। त्यसैले AI self driving cars, health care diagnosis, coding and software development, creative industry जस्तै graphic design, music creation, video editing आदिमा प्रयोग भइरहेको हामीले देखेका नै छौँ। च्याटजिपिटी र डिपसिक कसले जित्दैछ? च्याटजिपिटीलाई ओपन एआईले विकास गरेको हो भने डिपसिक चीनको एक शक्तिशाली एआई मोडेल हो जसले हालै बजारमा तहल्का मचाइरहेको छ। अझ भन्ने हो भने आइटीको हब भनेर चिनिने अमेरिकाको सिलिकन भ्यालीमा त यसले तरङ्ग नै ल्याइदिएको छ। एआई दुनियाँमा तहल्का मचाइरहेका यी दुई ठुला मोडेलहरूलाई तुलना गर्नु अघि यो तालिका हेर्नुहोला। तपाईँ आफैले अन्दाज लगाउन सक्नुहुन्छ कि अब एआईको दुनियाँमा कसले राज गर्दैछ भनेर, लामो समयसम्म नभए पनि केही समयसम्मको लागि। च्याटजिपिटीको तुलनामा डिपसिकले गणित र वैज्ञानिक अनुसन्धानमा राम्रो प्रदर्शन गरिरहेको छ। यसले ठुला कम्पनीहरूलाई एआईको नयाँ युगमा सोच्न बाध्य पार्दैछ। डिपसिकले ठुला टेक कम्पनीहरूलाई कसरी असर गर्दैछ त? डिपसिकको प्रभाव देखेर गुगल, माइक्रोसफ्ट र ओपन एआई जस्ता कम्पनीहरूको व्यापार मोडेल प्रभावित भएको छ। यो सार्वजनिक भएको एकै दिनमा च्याटजिपिटीलाई पछाडि पारिसकेको थियो र एआईलाई चाहिने डाटा ट्रेन गर्न प्रयोग हुने चिप बनाउने कम्पनी एनभिडियाको स्टक मार्केट 600 बिलियन अमेरिकन डलरको गिरावट एकै दिनमा आएको थियो। अमेरिकाले चीनमाथि लगाएको चिप प्रतिबन्धको बावजुद पनि यस्तो मोडेल सार्वजनिक गरेर अमेरिकालाई नै चुनौती दिएको छ। डिपसिकको कारण एआईमा नयाँ प्रतिस्पर्धा सुरु भएको छ। गुगलको गेमिनाई, माइक्रोसफ्टको कोपिलट आदिले नयाँ रणनीति अपनाउनु पर्ने देखिएको छ। डिपसिक निशुल्क भएको हुँदा च्याटजिपिटी प्लस जस्ता पेड मोडेलहरूलाई प्रतिस्पर्धा गर्न गाह्रो हुँदैछ। डिपसिकको शक्तिशाली एआईले एआईको बजारलाई नै पुनः परिभाषित गरिदिएको छ। यदि डिपसिक अझै सशक्त भएर अगाडि बढ्यो भने माइक्रोसफ्ट, ओपन एआई र गुगल जस्ता ठुला कम्पनीहरूलाई एआईमा नयाँ नीति अपनाउनु पर्ने देखिएको छ। निशुल्क उच्च स्तरीय गणना क्षमतायुक्त बिजनेस मोडेल परिवर्तन गरिरहेको वैज्ञानिक अनुसन्धानकर्ता र विद्यार्थीहरूका लागि उपयोगी ओपन सोर्स भएको कारणले नै ओपन एआई, गुगल, मेटा र माइक्रोसफ्ट जस्ता ठुला कम्पनीहरूलाई यसले चुनौती दिइरहेको छ। यस्तो सक्षम र उन्नत प्रविधि भएका कारण डिपसिक एआईले भविष्यमा अझ ठुलो प्रभाव पार्ने निश्चित नै देखिन्छ। दर्शकवृन्दहरू, तपाईँको विचारमा डिपसिकको भविष्य कस्तो होला? कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि तपाईँहरू पनि डिपसिक एआईको प्रयोग गर्न चाहनुहुन्छ भने कुनै पनि ब्राउजरमा गएर deepseek.com मा गएर स्टार्ट नाउमा क्लिक गरेर गुगलबाट लगइन गरेर चलाउन सक्नुहुन्छ। र यदि मोबाइलमा चलाउन चाहनुहुन्छ भने प्ले स्टोरमा गएर डिपसिक सर्च गरेर डाउनलोड गरेर गुगलबाट लगइन गरेर मजाले एआईको पूर्ण रूपमा सदुपयोग गर्न सक्नुहुन्छ, त्यही पनि फ्रीमा। हस् त दर्शकवृन्दहरू, आजलाई यति नै। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।